अन्तत दर्शकवृन्द, नारी भाग ६१ जब स्टार्ट भएको थियो यता हामी गौरव र उसको स्वास्नीलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ झोलासोला बोकेर हिँडिरहेको हुन्छ र यता बाटोमा चाहिँ सानो काजी अर्थात् सञ्जीव आएर चाहिँ गौरव म आएको तँलाई थाहा भएन भन्छ। अनि गौरवले चाहिँ थाहा पाए सानो काजी भन्छ। अनि सञ्जीवले चाहिँ थाहा पाए मलाई भेट्न आउनु पर्दैन त, के तँलाई म छुट्टै बोलाउनु पर्छ त, गाउँलेहरू सबै आएर भेट्यो त चाहिँ किन नआएको भनेर गाली गरिरहेको छ। त्यसपछि यता गौरवले चाहिँ हल्का टेन्सन थियो त्यही भएर आउनु पाइनँ भन्छ। त्यसपछि यता सञ्जीवले चाहिँ के के भनेर गाली गरिरहेको हुन्छ। त्यसपछि गौरव चाहिँ आवेशमा आएर के यो रारा शासन हो, काजी आउने बित्तिकै भेट्नु जानुपर्ने हिँड भनेर बुढीलाई त्यहाँदेखि लिएर गएको हामी देख्न सक्छौँ। त्यसपछि सञ्जीव चाहिँ ए त्यसो पो, एउटालाई त मैले ठिक पारेँ, अब तेरो पालो ठिक पार्नु भनेर सोचिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ देवीको सासू र नन्दलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ पिँढीमा बसेर गफ गरिरहेको छ। यता नन्दले भन्छ आमा मैले भाउजूले यस गाउँमा नदेखेको धेरै भयो, कहाँ जानुभयो होला भन्छ। यता आमाले चाहिँ कतै गएर मरिहाल्यो नि, तँलाई के को चासो भन्छ। त्यसपछि आमाले चाहिँ छोरालाई भन्छ बाबु गौरवको घरमा त राति राति भूत आएर तर्साउँछ अरे नि, आमा र बहिनीको आत्मा होला भन्छ। त्यसपछि यता दाजु बहिनीले चाहिँ ए होइन होला भन्छ। त्यसपछि आमाले चाहिँ हो कि यो दाजु बहिनीलाई साँचो कुरा भन्दा पनि पत्याउँदैन भन्छ। त्यसपछि बहिनीले चाहिँ ए अरू कुरा छोडिदिनुहोस् न, आफ्नै कुरा गरौँ, आफ्नै काम गरौँ, अरू कुरा छोडिदिनुहोस् भनेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा हामी देख्न सक्छौँ गौरव र उसको स्वास्नी चाहिँ त्यो बेचेको घरमा आइपुग्छ। त्यो किन्ने मान्छेले चाहिँ राति भूतले तर्सायो भनेर पैसा फिर्ता लिएर घर दिएको हामी देख्न सक्छौँ। त्यही घरमा यता गौरव र उसको स्वास्नी आएर पिरिम बसिरहेको हुन्छ र यता हरिभाइ र माने काका आएर चाहिँ गौरव दाइ तपाईँहरू यो घर बेचेर जानुभएको होइन, फेरि किन आउनु भएको भन्छ। त्यसपछि गौरवले चाहिँ त्यो घर किन्ने मान्छेले फिर्ता गरिदियो, भूतले तर्सायो अरे, अब यो घर टाढोको मान्छेलाई बेच्नुपर्छ भन्छ। त्यसपछि यता हरिभाइ र माने काका चाहिँ हुन्छ भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। यता गौरव र उसको स्वास्नी पनि ढोका खोलेर भित्र पसेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा हामी देख्न सक्छौँ देवी हस्पिटलको बेडमा बेहोस भएर सुतिरहेको हुन्छ। अनि डाक्टरले गुम्बा दादालाई सोध्छ तपाईँ उहाँको के नाता पर्नुहुन्छ भन्छ। अनि गुम्बा दादाले रगतको नाता त होइन तर भावनाको नाता चाहिँ छ, उहाँ मेरो आफ्नै गाउँको बहिनी हो, उहाँ गम्भीर अवस्थामा हुनुहुन्थ्यो, त्यही भएर मैले उसलाई हस्पिटल लिएर आएको भन्छ। त्यसपछि डाक्टरले चाहिँ तपाईँले चाँडै लिएर राम्रो गर्नुभयो, अपरेसन गर्नुपर्छ, तपाईँ पैसा डिपोजिट गरिदिनुहोस्, म अपरेसनको तयारी गर्छु भन्छ। त्यसपछि गुम्बा दादा चाहिँ यता पैसा डिपोजिट गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सरिता अनि विमला काकी चाहिँ बाटोमा आइरहेको छ। अनि गाउँलेहरूले देख्छ भनेर मुख छोपेर आइरहेको छ। अनि गुम्बा दादा घरमा आएर चाहिँ गुम्बा दादालाई बोलाउँछ। अनि गाउँको एकजना छिमेकी एकजना आएर चाहिँ गुम्बा दादा हुनुहुन्न भन्छ। त्यसपछि सरिता अनि विमला काकी त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। यता देवीको चाहिँ अपरेसन गरिरहेको हुन्छ डाक्टरले। अनि गुम्बा दादा बाहिर वेट गरिरहेको हुन्छ। अनि अपरेसन सिधेर डाक्टर बाहिर जान्छ। गुम्बा दादाले डाक्टरलाई सोध्छ अहिले बिरामीको अवस्था के छ भन्छ। डाक्टरले चाहिँ अलिक गम्भीरै छ, तर खुकुरी हानेको रहेछ, तर पनि पेटको बच्चालाई चाहिँ केही पनि भएको छैन भन्छ। त्यसपछि यता गुम्बा दादा चाहिँ खुसी भएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजी अर्थात् सञ्जीव र एकजना मान्छे चाहिँ घरको बाहिर बसिरहेको हुन्छ। अनि त्यो मान्छेले चाहिँ सञ्जीवलाई सोध्छ काजी साहब तपाईँलाई भूत प्रेतमा कति विश्वास लाग्छ भन्छ। सञ्जीवले चाहिँ मलाई अलिकति पनि लाग्दैन भन्छ। त्यसपछि त्यो मान्छेले चाहिँ गौरवको आमा र बहिनी भूत भएर घरमा तर्साउँछ अरे नि भन्छ। त्यसपछि यता गौरवको यता बहिनी र आमा चाहिँ काजीहरू भएको ठाउँमा आउँछ। अनि काजी साहब र त्यो मान्छे चाहिँ भित्र पसेर चाहिँ ढोकासोका बन्द गर्छ। त्यसपछि यता आमा र बहिनीले चाहिँ हामी भूत होइन, हामीलाई न्याय दिनुहोस् भनेर के के भनिरहेको हुन्छ। अनि काजी बाहिर निक्लेर चाहिँ हुन्छ म न्याय दिन्छु भनेर कुराहरू गरिरहेको हामी देख्न सक्छौँ। र यता गुम्बा दादा चाहिँ यता देवीलाई अपरेसन गरेको ठाउँमा गएर चाहिँ देवीलाई हेरिरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजी अर्थात् सञ्जीवले चाहिँ उसको मान्छेलाई सबै गाउँलेहरूलाई भेला पारेर गौरवकोमा लिएर आइजा भन्छ। र ऊ त्यो मान्छे चाहिँ सबै गाउँलेहरूलाई भेला पारेर गौरवकोमा लिएर आउँछ। गौरव चाहिँ यत्रो मान्छे देखेर आत्तिन्छ, यत्रो मान्छे हाम्रोमा किन आएको होला बुढी भन्छ। बुढीले चाहिँ हाम्रो घरमा भूत छ अरे त्यही हेर्नु आउनु भयो होला नि भन्छ। त्यसपछि यता सानो काजी अर्थात् सञ्जीव आइपुग्छ। सञ्जीव आएर चाहिँ गौरवको कलर अठ्याउँछ अनि कुट्ने जस्तै कुरा गर्छ। त्यसपछि गौरवले चाहिँ मैले त्यस्तो के गरेर काजी भयो भन्दैमा जे पाए त्यही गर्नु पाइन्छ, मेरो कलर किन अठाउनु भएको भन्छ। त्यसपछि सञ्जीवले चाहिँ आफ्नै जिउँदो आमा र बहिनीलाई मर्यो भनेर सम्पत्ति सबै आफ्नो नाम गर्ने भन्छ। त्यसपछि यता गौरवले चाहिँ मेरो आमा र बहिनी जिउँदो छ भने खै चाँडै ल्याउनुहोस् भन्छ। त्यसपछि यता सञ्जीवले चाहिँ गौरवको आमा र बहिनीलाई बोलाउँछ। आमा र बहिनीलाई देखेर गाउँको सबै मान्छेहरू आत्तिन्छ। त्यसपछि गाउँलेहरूले चाहिँ यस्तो छिमेकीलाई हाम्रो गाउँमा बस्नु कुनै अधिकार छैन, यसलाई गाउँदेखि निकाल्नुपर्छ भनेर जुत्ताको माला लगाइदिएको हामी देख्न सक्छौँ। कालो मोसो दलेर जुत्ताको माला लगाएर त्यहाँदेखि घिसार्दै उहाँहरूलाई चाहिँ गौरव र उसको स्वास्नीलाई निकालेको हामी देख्न सक्छौँ। त्यसपछि यता गौरवको आमा र बहिनी आएर चाहिँ बाबु मैले तिमीहरूलाई गलत सोचेको थिएँ, तर यस्तो हुन्छ भनेर थाहा थिएन, काजी साहब छोडिदिनुहोस् भनेर माफी मागिरहेको हुन्छ। त्यसपछि काजीले चाहिँ यिनीहरूले गल्ती गरेको थियो, त्यही भएर सजाय पाउनै पर्छ भनेर घिसार्दै लगेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ देवीलाई चाहिँ यता डक्टरले राम्रोसँगले उपचार गरिरहेको हुन्छ अनि गुम्बा दादा पनि ती नजिकमै हुन्छ। र यता गौरव र उसको स्वास्नीलाई चाहिँ गाउँलेहरूले पर लिएर चाहिँ ढुङ्गा हानेर खेदाएको हामी देख्न सक्छौँ। र यता देवीको सासू चाहिँ घर आउँछ अनि यता छोरा पनि आउँछ। त्यसपछि चाहिँ यता छोराले भन्छ आमा भोक लाग्यो खाना खाऊँ न भन्छ। त्यसपछि आमाले चाहिँ जाम भित्र गएर खाम भन्छ। त्यसपछि भित्र गएर भाँडाहरू उगारेर हेर्दा चाहिँ खाना पनि हुँदैन, बहिनी पनि हुँदैन। त्यसपछि आमाले चाहिँ तेरो बहिनी कहाँ गएछ होला खानासाना नबनाएर भनेर बाहिर निक्लेर चाहिँ करुणा करुणा भन्ने बोलाइरहेको हुन्छ। अनि घरतिर पो गयो के हो भनेर आमा छोरा चाहिँ घरतिर गएर हेर्छ, घरतिर पनि हुँदैन। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ हरिभाइ र माने काका चाहिँ आइरहेको हुन्छ। र यता आमा छोरा चाहिँ आएर तपाईँहरूले मेरो छोरी करुणालाई कतै बाटोमा देख्नु भएन भन्छ। अनि उनीहरूले चाहिँ देखेन भन्छ। आमा छोरा उता जान्छ अनि यता हरिभाइ र माने काका चाहिँ गफ गर्दै आइरहेको हुन्छ। छोराछोरीको बेलामै विवाह गर्दैन भने यस्तै हुन्छ भनेर गफ गरेर आइरहेको हुन्छ। र यता अर्को पार्टमा हामी देख्न सक्छौँ यता सरिता र उसको आमा सानो काजीकोमा आएर मेरो दाजु भाउजूलाई चाँडै फिर्ता गरिदिनुहोस् भनेर रुएर बिन्ती गरिरहेको हुन्छ। र उहाँहरू त्यहाँदेखि जान्छ र यता आमा छोरा यता देवीको यता सासूहरू चाहिँ सानो काजीकोमा आएर मेरो छोरी हरायो खोज्नु पर्ने भयो भन्छ। त्यसपछि सानो काजीले चाहिँ त्यस्तो आत्तिने कुरा केही छैन, खोज्नु जाम्ला नि हामी भन्छ। त्यतिमा ठ्याक्कै नारी भाग 61 समाप्त हुन्छ। के दर्शकबिन अर्को पार्टमा चाहिँ के यता देवीको नन्द चाहिँ साँच्चै नै कसैले किडन्याप गरेको हुन्छ त? तपाईँलाई के लाग्छ? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।